ल, आज कुरा गरौँ संघीय नेपालका यी 753वटा स्थानीय सरकारहरूको। गाउँपालिका, नगरपालिका होइन, यिनीहरू नै हुन् अहिले जनताको सबभन्दा नजिकको सरकार।
हो नि, 2072को संविधानले सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुर्यायो भनेपछि त यिनै तहहरू विकास र सेवाको केन्द्र बन्नुपर्ने हो।
तर कति सफल भए त? आज हामी यही स्थानीय सरकार र संघीय विकासको यात्रा भन्ने विषयमा आधारित केही स्रोत सामग्री हेरेर अलिक गहिरो कुराकानी गर्दैछौँ।
ठिक हो। खासमा स्थानीय तहका अधिकार के छन्, उनीहरूले के काम गरिरहेका छन् अनि के के चुनौती छन् र सम्भावना के देखिन्छ, यिनै कुरामा केन्द्रित रहन्छौँ होला।
हो। अनि मुख्य कुरा, उनीहरूले विकास योजना कसरी बनाउँछन्, बजेट कसरी चलाउँछन्, त्यसले आम मान्छेको जीवनमा साँच्चै केही फरक पारेको छ कि छैन, त्यो बुझ्ने प्रयास गरौँ न।
पहिले त कस्तो थियो भने केही पर्यो कि केन्द्रकै मुख ताक्नुपर्ने।
त्यही त। तर अहिले त संविधानको त्यो अनुसूची 8ले स्थानीय तहलाई 22वटा अधिकार दिएको छ। त्यो सानो कुरा होइन नि।
होइन, निकै महत्त्वपूर्ण छ। जस्तो आधारभूत स्वास्थ्य, शिक्षाको जिम्मा उनीहरूकै भयो।
हो, अनि स्थानीय सडक, खानेपानी, सिँचाइ जस्ता पूर्वाधार बनाउने, कृषि प्रवर्धन गर्ने, यी सबै काम।
अझ महत्त्वपूर्ण त योजना बनाउने र बजेट छुट्याउने अधिकार पनि स्थानीय तहमै छ।
हो, यो आफैमा ठूलो फड्को हो वास्तवमा।
ए हो त नि, अधिकारको सूची त साँच्चै शक्तिशाली देखिन्छ।
हो, यसको मतलब के हो भने कहाँ के आवश्यक छ, कति पैसा लाग्छ, कसरी काम गराउने, काम भयो कि भएन भनेर हेर्ने, यो सबै जिम्मा अब स्थानीय जनप्रतिनिधिकै भयो।
भनेपछि त जनताको आशा पनि त बढ्यो होला नि, होइन र?
एकदमै। स्रोतहरूले पनि त्यही देखाउँछन्। नागरिकहरू आफ्नो घरदैलोको सरकारबाट छिटो, सजिलो अनि भरपर्दो सेवा चाहन्छन्। पहिले त कि पाइँदैनथ्यो कि धेरै झन्झट थियो।
हो नि, अधिकार पाएपछि अपेक्षा बढ्नु त स्वाभाविकै हो। र खै स्रोतहरू हेर्दा केही ठाउँमा राम्रो काम भएको पनि देखिन्छ है।
केही उदाहरणहरू छन्, जस्तो सुदूरपश्चिमतिर केही गाउँपालिकाले साना सिँचाइ आयोजना बनाएर खेतीमा सहयोग पुर्याएका रहेछन्। ए, त्यसले त किसानलाई पक्कै फाइदा भयो होला। अनि कर्णालीतिर पनि बाटो अलि सुधार गरेको भन्ने सुनिन्छ।
हो, पहिलेको गोरेटो बाटोलाई अलि मर्मत गरेर कम्तीमा अब गाडी गुड्न सक्ने बनाएका छन् रे केही ठाउँमा।
अनि मधेसतिर पनि कतै विद्यालय भवन, कतै पुस्तकालयमा लगानी बढाएको भन्ने छ?
छ, र कतिपय ठाउँमा त गाउँसभा, टोल भेलाबाटै योजना छान्ने, बजेट बनाउने अभ्यास पनि सुरु भएको छ रे। त्यो त राम्रो कुरा हो।
साँच्चै, त्यो त सहभागितामूलक भयो नि। तर राम्रा कुरा एकातिर भए पनि चुनौतीहरू पनि त छन् नि, होइन र? स्रोतहरूले के भन्छन् यसबारे?
चुनौती त खै पहाडै छ भन्दा पनि हुन्छ। स्रोतहरूले प्रष्ट देखाएका छन्। एउटा मुख्य समस्या त बजेटकै अभाव।
ए हो र?
केन्द्र र प्रदेशबाट आउने पैसाले नपुग्ने।
नपुग्ने, अनि आन्तरिक स्रोत उठाउने क्षमता पनि कमजोर छ धेरै ठाउँमा। त्यसले गर्दा योजनाहरू अधुरै रहन्छन्।
अनि अर्को के होला, जनशक्ति?
हो, त्यो पनि। योजना बनाउने, लागू गर्ने दक्ष मान्छे र प्राविधिक क्षमताको कमी पनि निकै ठूलो समस्या देखिन्छ। अनि त्यो राजनीतिक हस्तक्षेप नि, भागबण्डाको कुरा पनि सुनिन्छ नि बेला बेला।
त्यो त झन् डरलाग्दो। स्रोतहरूले भन्छन् अनावश्यक राजनीतिक दबावले गर्दा सही योजना छानिँदैन अनि काम पनि ढिलो हुन्छ। यो तितो सत्य हो।
ए, तपाईँले बजेट, जनशक्ति, राजनीतिक हस्तक्षेपको कुरा गर्नुभयो। यसले त काम गर्ने तरिका, त्यो इमान्दारितामा पनि प्रश्न उठ्छ होला नि त। कतै विकास भनेको बजेट सक्ने काम मात्रै त भएको छैन।
त्यो खतरा निकै छ र स्रोतहरूले त्यतैतिर संकेत पनि गरेका छन्। विकासलाई साँच्चै परिणाम दिने बनाउने भन्दा पनि त्यो के रे खर्च देखाउने अभ्यास मात्रै हुने जोखिम छ।
भनेपछि योजना कति टिक्यो, कति गुणस्तरीय भयो, त्यसले समुदायलाई के फाइदा भयो, त्यो हेर्ने चलन कमजोर छ।
एकदम। मूल्याङ्कन गर्ने, जवाफदेही बनाउने प्रणाली नै कमजोर छ। यसले गर्दा कागजमा विकास देखिने तर नागरिकले नपाउने हुन सक्छ। अनि यहाँनिर प्रश्न उठ्छ कि हामीसँग अनुगमन गर्ने बलियो संयन्त्र छ त?
यी चुनौती सुन्दा त अलि निराशाजनक जस्तो पो लाग्यो त। के सुधारका बाटाहरू छैनन् होला त? सम्भावना के देख्छन् स्रोतहरूले?
होइन, छन्, सम्भावनाहरू पक्कै छन् र स्रोतहरूले त्यता पनि इसारा गरेका छन्। मुख्य कुरा त पारदर्शिता र जवाफदेहिता बढाउनु पर्यो।
कसरी?
स्थानीय सरकारले गर्ने हरेक निर्णय, हरेक खर्चको जानकारी सजिलै सबैले पाउने हुनुपर्यो। अनि जनप्रतिनिधि र कर्मचारीको क्षमता बढाउन तालिम, स्रोत साधन दिनुपर्यो।
अनि जनताको भूमिका नि?
त्यो त सबभन्दा महत्त्वपूर्ण। योजना बनाउनेदेखि लागू गर्नेसम्म जनतासँग साँच्चै सहकार्य गर्नुपर्यो। अनि युवाहरूलाई जोड्ने प्रविधिको प्रयोग गर्ने।
ए, अनि स्थानीय स्रोतको उपयोग पनि त होला।
हो नि, स्थानीय स्तरमा के सम्भावना छ, कस्तो सिप छ, त्यसको सही पहिचान गरेर उपयोग गर्न सकियो भने धेरै फरक पर्छ।
भनेपछि चुनौती भए पनि बाटो बन्द भइसकेको छैन। पारदर्शिता, क्षमता वृद्धि र जनसहकार्यमा जोड दियो भने स्थानीय सरकारहरू साँच्चै प्रभावकारी बन्न सक्छन्।
एकदम। र हामीले के बुझ्नुपर्छ भने स्थानीय विकास भनेको खालि बाटो पुल बनाउने मात्रै होइन। यो त नागरिकलाई राम्रो शिक्षा, स्वास्थ्य दिने, रोजगारीको अवसर बनाउने, समग्रमा एउटा सुरक्षित र सम्मानित जीवन दिने कुरा हो।
हो, यो ठूलो लक्ष्य भयो।
हो, र यो लक्ष्य पूरा गर्न स्थानीय सरकारकै भूमिका मुख्य हुन्छ, किनभने उनीहरू नै जनताको आशा र भरोसाको सबभन्दा नजिकको ठाउँ हो।
आज हामीले स्थानीय सरकारलाई दिएका अधिकार, केही राम्रा प्रयासहरू अनि विद्यमान चुनौती र सुधारका सम्भावनाबारे स्रोतमा आधारित रहेर कुरा गर्यौं। स्थानीय तह बलियो हुनु नै सङ्घीयता सफल हुनु हो भन्ने देखियो।
हो, र यो सफलताका लागि नागरिकको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ, जसमा स्रोतहरूले पनि जोड दिएका छन्। नागरिकले प्रश्न सोध्ने, सुझाव दिने, खबरदारी गर्ने त छँदैछ, तर यसले एउटा अझ गहिरो प्रश्न सोच्न लगाउँछ।
के प्रश्न?
विकासमा नागरिकको भूमिका सरकारको काममा प्रश्न उठाउने र सुझाव दिने मात्रै हो कि योजना बनाउनेदेखि त्यसलाई लागू गर्ने र अनुगमन गर्नेसम्मका हरेक चरणमा सक्रिय साझेदार बन्ने हो? खै, यो प्रश्नमा विचार गर्दै आजलाई बिट मारौँ न त।
हुन्छ, धन्यवाद।